नमस्कार। आजको यस कार्यक्रममा यो विशेष गरी हामीले पाठ 15 को निवेदन जुन पाठ छ छात्रावास शीर्षकमा, त्यसमा तपाईहरुलाई स्वागतम र आज कक्षा आरम्भ गरौँ। विशेष गरी हामीले निवेदन सुनिरहेका छौँ, चिठी सुनेका छौँ। यो चिठी के हो, निवेदन के हो? आज विशेष गरी पाठ चाहिँ निवेदनमा जान्छ। सबभन्दा पहिला पाठ 15 को छात्रावास जुन पाठ छ त्यसमा छात्रावास के हो, निवेदन कसरी लेखिन्छ, निवेदन लेख्दा के के कुरामा ध्यान दिनुपर्छ, यसका प्रकारहरू के हुन्, निवेदनका अङ्गहरू के हो त हामीले खास गरी व्यावहारिक रूपमा निवेदन लेख्नै पर्ने हुन्छ, चिठी लेख्नै पर्ने हुन्छ। त्यसैले आजको कक्षा अझ बढी महत्त्वपूर्ण छ भन्ने हामी सबैलाई ज्ञान छ। र निवेदन लेख्दा के के कुरामा ध्यान दिनुपर्ने हो, निवेदन भनेको के? कहिलेकाहीँ हामीले म निवेदन गर्छु भनेका पनि छौँ, कहिलेकाहीँ निवेदन गर्न पाए हुन्थ्यो पनि भनेका हुन्छौँ। तर यो कस्तो खालको रहेछ निवेदन? मैले यहाँ एउटा चिठीको एउटा नमुना, जस्तै खाम एउटा छ, यहाँभित्र चिठी, यो के हो? खाम हो। ल, यसलाई हामी खाम भन्छौँ। यहाँ अर्को एउटा पनि छ, यो पनि खाम हैन। हामीले यो देख्ने बित्तिकै हामी चिठी सम्झिन्छौँ, चिठी सम्झिन्छौँ। र अर्को एउटा छ, मैले अलिकति नमुना छुट्टै ल्याएको छु, अलिकति ठुलो, यो पनि खाम हो। यहाँभित्र के होला हामी सहजै अनुमान गर्न सक्छौँ, यहाँभित्र पक्कै पनि चिठीहरू होला। हामीलाई जिज्ञासा उत्पन्न हुन्छ, यहाँभित्र कस्तो चिठी लेखिएको होला, के हो त यो, यसले कसरी यहाँभित्र दिएका कुराहरू के होला। हामीलाई यो देख्ने बित्तिकै ओहो चिठी आएछ भन्छौँ, तर चिठीभित्र के छ त्यो एकपटक भाइ बहिनीहरू हामीले यहाँ विशेष गरी त्यो चिठीभित्र के हुन्छ भन्ने कुरा एकपटक स्लाइडमा हेर्नुहोस् त। जस्तै त्यहाँ एउटा निवेदन दिएको छ, त्यो बुझ्ने गरी त्यसमा खासै बुझिने देखिएको छैन, तर त्यसलाई हामी अहिले नमुना रूपमा कस्तो खालको रूपमा आएको छ भन्ने एउटा निवेदनको नमुना मात्रै दिएको हो भाइ बहिनीहरू। अब हामी जाउँ, चिठी भनेको के? यहाँ चिठी तपाईँले सुन्नुभएको छ, चिठी आएन भन्ने पनि सुन्नुभएको छ, त्यो गीतै सुन्नुभएको छ। यहाँ त वास्तवमा पठाउने व्यक्तिले वा संस्थाले कुनै व्यक्तिलाई वा संस्थालाई अनुरोध गरेर कुनै हालखबर पठाउने वा सन्देश पठाउने वा सूचना पठाउने वा अनुरोध गर्ने वा निमन्त्रणा गर्ने, त्यो वास्तवमा त्यो निवेदन नै चिठी हो। हुन त त्यो निवेदन र चिठी एउटै होइन, तर शाब्दिक अर्थमा चिठीलाई के भनिन्छ त? चिठीलाई लिखित रूपमा आएको एउटा खैखबर भनिन्छ। चिठी एउटा खैखबर हो, चिठी एउटा आवेदन हो, चिठी एउटा दरखास्त पत्र हो र यसलाई पत्र पनि भनिन्छ, पत्र आएछ पनि भनिन्छ। त्यसैले चिठी वास्तवमा चिठीलाई विभिन्न प्रकारले हेर्न सकिन्छ। हामी भाइ बहिनीहरू हामीले चिठीका प्रकारलाई एकपटक हेरौँ त। चिठी कति प्रकारका छन्, चिठी कसरी यसलाई चिठीमा चाहिँ प्रस्तुत गर्न सकिन्छ। तपाईँ हामीले कक्षा 9 को भाइ बहिनीहरू, यहाँ हामीले कक्षा 9 को चाहिँ कक्षा 9 को यो पाठ हो, यसमा छात्रावास भन्ने जुन पाठ छ त्यसभित्र चिठी चाहिँ हामीले सिक्ने हौँ, निवेदन लेख्न सिक्ने हौँ। तर विशेष गरी चिठी चाहिँ चिठीको प्रकार अन्तर्गत जुन निवेदन पर्दछ त्यो निवेदनको बढी हामी त्यसमा चाहिँ जोड दिन्छौँ, निवेदन कसरी लेख्ने भन्ने कुरामा जोड दिन्छौँ। र निवेदनमा यो छात्रावास भन्ने शीर्षकै निवेदन चाहिँ हो यो। त्यसैले अब निवेदन कसरी लेख्ने त भाइ बहिनीहरूलाई थाहा छ। जस्तै चिठी लेख्दाखेरि यहाँ चाहिँ जस्तै तपाईँलाई थाहा छ चिठी अन्तर्गत घरायसी चिठी पर्छ, घरायसी चिठी पर्छ होइन त। अर्को घरायसी भनेर थाहा छ नि भाइ बहिनीहरूलाई, के हो घरायसी चिठी भनेको? जस्तै त्यहाँ चाहिँ व्यक्ति व्यक्तिलाई लेख्ने चिठी, तपाईँले साथीलाई लेख्न सक्नुहुन्छ, साथीलाई लेख्न सक्नुहुन्छ, अर्को नातागोतालाई लेख्न सक्नुहुन्छ, नातागोताका मानिसहरूलाई लेख्न सक्नुहुन्छ र अरू पत्रमित्रहरू अथवा नचिनेका त्यस्ता व्यक्तिहरूलाई पनि तपाईँले चिठी लेख्न सक्नुहुन्छ। यो चाहिँ व्यक्तिले व्यक्तिलाई लेख्ने भएको भएर यो चाहिँ के हो त वास्तवमा व्यक्तिगत चिठी पनि भनेर भनिन्छ। त्यसैले घरायसी चिठी चाहिँ व्यक्तिगत चिठी हो, व्यक्तिगत चिठी हो। तर अब हामी आज घरायसी चिठी पढ्दैनौँ, आज हाम्रो विषय यो होइन। आज हाम्रो विषय चाहिँ के हो त? निवेदन हो। तर निवेदन के हो त यसबारेमा थप जानकारी हो। जस्तै निवेदन चाहिँ कार्यालयको लागि लेखिन्छ, कार्यालयको लागि लेखिन्छ, कार्यालयका लागि। भाइ बहिनीहरू, यहाँ चाहिँ हामीले निवेदन कार्यालयका लागि लेखिन्छ। कसले लेख्छ? व्यक्तिले लेख्छ, व्यक्तिले लेख्छ। जस्तै तपाईँ व्यक्तिले कार्यालयका लागि लेख्छ, कार्यालयका लागि लेख्छ, अनि कार्यालयले पनि फेरि व्यक्तिका लागि लेख्छ, होइन त भाइ बहिनीहरू? बस वास्तवमा निवेदन लेख्दाखेरि तपाईँले जस्तै कार्यालय भन्नाले कुनै पनि सङ्घ संस्था त्यस्तालाई लेख्नुहुन्छ, सङ्घ संस्थालाई लेख्न सक्नुहुन्छ, अथवा कुनै जस्तै विद्यालयलाई लेख्न सक्नुहुन्छ, वा अन्य जस्तै कुनै ठाउँमा तपाईँले नगरपालिका, गाउँपालिका वा आदिलाई पनि लेख्न सक्नुहुन्छ। तर त्यसरी चिठी लेख्दा, त्यसरी निवेदन लेख्दा तपाईँले कस्तो विधि पुर्याएर गर्नुपर्छ भन्ने कुरा पनि हामी हेर्छौँ। एकपटक भाइ बहिनीहरू स्लाइडमा हेर्नुहोस्। जस्तै स्लाइडमा त्यहाँ घरायसी चिठी भनेर दिएको छ, यसलाई चाहिँ व्यक्तिगत चिठी भनिन्छ। आफन्त, साथीभाइ, बन्धुबान्धव, इष्टमित्र आदिलाई लेखिने चिठी भनेर घरायसी चिठी भयो। अघि मैले यहाँ तपाईँलाई भने नि, जस्तै निवेदनमा चाहिँ कार्यालयका लागि लेखिन्छ अनि व्यक्तिगत यो चाहिँ व्यक्तिले व्यक्तिलाई नलेखिकन कार्यालयका लागि लेख्ने वा कार्यालयले व्यक्तिलाई लेख्ने भनेर मैले जुन भने त्यो भनेको के हो त भने निवेदन लेख्दाखेरि कार्यालयका लागि लेख्ने भएर यसलाई कार्यालयीय पनि भनिन्छ। जस्तै हेर्नुहोस् त, कार्यालयीय, लयीय हो, कार्यालयीय, यसलाई चाहिँ कार्यालयीय चिठी पनि भनिन्छ। तपाईँले कार्यालयीय चिठी, कार्यालयले कार्यालयलाई लेख्ने भएर कार्यालयीय चिठी भनेर भनिएको। त्यसैले यो निवेदन कार्यालयीय चिठी अन्तर्गत पनि पर्दछ। तर कार्यालयले कार्यालयलाई लेख्ने भनेपछि तपाईँले जस्तै व्यापारिक सङ्घ संस्थाहरूलाई पनि चिठी लेखिन्छ, तर त्यस्ता चिठीहरूलाई चाहिँ हामी हेर्नुहोस् त व्यावसायिक चिठी भनेर भन्छौँ। व्यावसायिक चिठी भनेको के हो? एउटा व्यवसाय गर्नेले अर्को व्यवसाय गर्नेलाई लेख्ने चिठी हो। त्यो भनेको व्यापार व्यवसाय गरिन्छ, उद्योग कल कारखानाहरूसँग सम्बन्धित होला, कुनै सामान मगाउनु पर्ने होला अथवा सामान हामीले पठाउनु पर्ने होला, हो त्यस्ता चिठीहरू चाहिँ व्यापार व्यवसायसँग सम्बन्धित पत्रहरू हुन् र त्यस हामी पत्र अथवा चिठी अथवा निवेदन। अब चौथोमा चिठीको प्रकार चाहिँ औपचारिक पत्र वा चिठी। त्यो औपचारिक पत्र वा चिठी के हो त भन्दा यसलाई जस्तै तपाईँले अभिनन्दन पत्रहरू देख्नुहुन्छ, निमन्त्रणा पत्रहरू देख्नुहुन्छ, विज्ञप्तिहरू आएको हुन्छ होइन। त्यस्तै विभिन्न कार्यालयहरूले चाहिँ विभिन्न व्यक्ति वा संस्थाहरूलाई चाहिँ विभिन्न खालका चाहिँ सूचनाहरू वा केही त्यस्तो खालको विशेष सूचनाहरू जारी गर्न सक्छ, पुर्जी काट्न सक्छ, जस्तो अदालत आदिले चाहिँ त्यस्ता खालका चिठीहरू व्यक्तिलाई पठाउन सक्छ। त्यस्ता चिठीहरू पनि यसभित्र पर्दछन् भाइ बहिनीहरू। त अब आज हामी निवेदन भनेको के हो, निवेदनमा विशेष अब जोड दिउँ। त भाइ बहिनीहरू, घरायसी चिठी हामीले अहिले हेर्दैनौँ। अब निवेदन हो, निवेदनभित्र के हुँदो रहेछ, निवेदन के हो भन्ने कुरा चाहिँ निवेदनका एकभन्दा बढी अर्थ छन् भाइ बहिनीहरू। जस्तै तपाईँले कसैलाई कुनै अनुरोध गर्नु पर्यो भने, बिन्ती गर्नु पर्यो भने, हजुर मलाई यस्तो गरिदिनु पर्यो भनेर तपाईँले अनुरोध गर्नु पर्यो, बिन्ती अथवा प्रार्थना गर्नु पर्यो भने पनि निवेदन गर्ने भनेर भनिन्छ। जस्तै यसो निवेदन चढाउन गएर निवेदन गराउन फलानुलाई भनेर हामी भन्छौँ भने अर्को कुनै केही कुराको समर्पण गर्ने पनि निवेदन हो र निवेदनलाई पत्रका रूपमा पनि लिइन्छ। त स्लाइड हेर्नुहोस् त भाइ बहिनीहरू, त्यहाँ चाहिँ निवेदनको परिभाषा दिएको छ। संस्था वा कार्यालय आदिमा कुनै काम पाऊँ वा कुनै काम गरी पाऊँ भनेर, जस्तै तपाईँलाई कुनै काम त्यहाँ हेर्नुहोस् त, कुनै काम गरी पाऊँ, जस संस्था वा कार्यालय आदिमा कुनै काम पाऊँ वा कुनै काम गरी पाऊँ भनी लेखिने कागज, बिन्ती पत्र वा दरखास्त। त्यसैले कतै कार्यालयमा जागिर खानु पर्यो अथवा कार्यालयबाट केही काम लिनु पर्यो, तपाईँलाई कुनै जस्तै करसँग सम्बन्धित होला, तपाईँलाई व्यक्तिगत रूपमा कुनै सिफारिसहरू लिनु पर्यो भने हो त्यस्तो बेलामा चाहिँ के त तपाईँले दरखास्त दिनुपर्ने हुन्छ, मैले यस्तो गरी पाऊँ भनेर। जस्तै अङ्ग्रेजीमा एप्लिकेसन भनेर भनिन्छ नि, हो त्यही हो। यहाँ हामीले तपाईँले निवेदन गर्ने। निवेदन गर्ने व्यक्तिले निवेदन गर्दा कुनै संस्थालाई अथवा कुनै कार्यालयलाई गर्दछ र त्यो कार्यालयको कुनै पदको व्यक्तिलाई गर्दछ।
त्यसो गरिसकेपछि उसले चाहिँ के गर्दछ, आफ्ना कुराहरू त्यसमा प्रस्तुत गर्दछ। जस्तै तपाईले यही कुरा छात्रावास यो जुन निवेदन छ त्यसभित्र पनि पाउनुहुन्छ। अब त्यस्तै गरी भाइबहिनीहरू निवेदन अन्तर्गत चाहिँ भाइबहिनीहरूले अर्को जस्तै हेर्नुहोस् त त्यहाँ कुनै व्यक्ति वा संस्थाले कुनै काम गरिदिने अनुरोधका साथ कार्यालय समक्ष प्रस्तुत गरेको औपचारिक चिठी नै निवेदन हो भन्। तपाईँ यो औपचारिक हुन्छ। यो चाहिँ अनौपचारिक चिठी अन्तर्गत चाहिँ जस्तै तपाईले अनौपचारिक चिठी अन्तर्गत चाहिँ हामीले अघि व्यक्तिगत चिठी, घरायसी चिठी भन्यौँ हो, त्यो पर्दछ भने तपाईले औपचारिक चिठी अन्तर्गत चाहिँ यी कार्यालय चिठी, व्यावसायिक चिठीहरू पर्दछन्। दोस्रो परिभाषामा हेर्नुहोस् त, निवेदनलाई कार्यालयीय चिठी पनि भनिन्छ। निवेदनको आफ्नै विशेष संरचना हुन्छ। संरचना भनेको ढाँचा। यसमा अनावश्यक भावना भन्दा पनि वस्तुगत कुराहरू सिलसिला मिलाएर लेखिन्छ। तपाईले साथीभाइहरूलाई चिठी लेख्दा, आफ्ना मन मिल्ने साथीहरूसँगलाई चिठी लेख्दा वा परिवारका सदस्यहरू मामा, काका, दाई, दिदी अथवा अन्य व्यक्तिहरूलाई, इष्टमित्रहरूलाई चिठी लेख्दाखेरि के गर्नुहुन्थ्यो? आफ्ना भावना मनका कुराहरू चाहिँ अलि काल्पनिक रूपमा पनि अलि बनाएर थुप्रै कुराहरू लेख्नुहुन्छ। तपाईँले मनका गुनासोहरू, गथासोहरू अथवा मनमा जमेका कुराहरू तपाईँ प्रस्तुत गर्नुहुन्छ। तर निवेदनमा त्यसरी धेरै कुराहरू राख्न हुँदैन। यसमा चाहिँ अनावश्यक भावनाका कुरा, काल्पनिक अथवा कल्पनाशील कुराहरू राख्न मिल्दैन भाइ बहिनीहरू। के राख्ने त यसमा? वस्तुगत कुराहरू राखिदिने, सत्य कुराहरू राखिदिने, सत्य तथ्य कुरा राखिदिने भाइ बहिनी। म तपाईँलाई निवेदनका बुँदाहरू अहिले चाहिँ केही निवेदनमा प्रस्तुत गर्नुपर्ने, पस्कनुपर्ने कुराहरू तपाईँलाई अहिले म प्रस्तुत गर्छु। तर त्यसभन्दा अगाडि निवेदनकै हामीले अलिकति केही जानकारी ल्याउँ। जस्तै हेर्नुहोस् त, निवेदनमा के छ? निवेदन यस्तो पत्र हो जसमा विशेष शिष्टता र सावधानी अपनाउनुपर्छ। शिष्टता र सावधानी, त्यहाँ तपाईँले अनौपचारिक रूपमा ए के गर्दैछ छ भने जस्तो होइन। त्यसमा चाहिँ तपाईँले विशेष अनुरोध, किनभने यो त औपचारिक पत्र हो, त्यसैले व्यक्तिगत सम्बन्ध बाहेक कार्यालयीय प्रयोजनका लागि लेखिने पत्रहरू औपचारिक हुन्। औपचारिक पत्रलाई निवेदन वा आवेदन भन्ने गरिन्छ। यसलाई कार्यालय चिठी पनि भनिन्छ। निवेदनको आफ्नै विशेष संरचना हुन्छ। मैले अघि पनि भाइ बहिनीहरूलाई भनिसकेँ, अनावश्यक भावनाभन्दा यो चाहिँ वस्तुगत कुरामा सिलसिला मिलाएर यसलाई लेख्नुपर्ने हुन्छ। त्यसैले निवेदन एउटा चिठीकै ढाँचा हो, तर चिठीकै ढाँचा हुँदाहुँदै पनि यो अनावश्यक कुरा नलेखिने औपचारिक कुरा रहेछ भाइ बहिनीहरू। त भाइ बहिनीहरूले निवेदनको बारेमा केही जानकारी लिनुभयो। अब निवेदनको पर्यायवाची शब्द के त? हेर्नुहोस् त, निवेदन भनेको बिन्ती पत्र हो, निवेदन भनेको दरखास्त हो। निवेदन भनेको चाहिँ जो मानिसले निवेदन गर्छ त्यस्तो मानिसलाई चाहिँ के भनिन्छ? निवेदक भनिन्छ। तपाईँ निवेदक, तपाईँले निवेदन गर्नुभयो भने तपाईँ निवेदक। जस्तै तपाईँले प्रधानाध्यापकलाई केही कुरा माग गर्नुभयो, केही कुरा चिठी मार्फत लेख्नुभयो अथवा निवेदन लेख्नुभयो भने तपाईँ निवेदक हो। निवेदन गर्ने व्यक्ति चाहिँ निवेदक, निवेदकले जे लेख्छ त्यो चाहिँ निवेदन भयो। तपाईँले लेखेको चिठी चाहिँ निवेदन भयो, चिठीको एउटा रूप चाहिँ। तर तपाईँ लेख्ने व्यक्ति भएको हुनाले तपाईँले प्रस्तुत गरेको भएर तपाईँले अरूलाई लेखिदिनु भयो भने तपाईँ निवेदक होइन। जस्तै मलाई चिठी लेख्न आएन, निवेदन लेखिदिनुहोस् न भनेर तपाईँ त जान्ने, अब 9 कक्षा पढिरहनु भएको, अध्ययन गरिरहनु भएको विद्यार्थी भएको हुनाले कहिलेकाहीँ अब निरक्षर व्यक्तिले तपाईँलाई निवेदन लेख्दैन भनिदिन्छ। त्यसरी निवेदन लेख्दैन भन्यो भने चाहिँ तपाईँले निवेदन लेख्न सहयोग गर्नुहुन्छ। तर निवेदन लेख्दा तपाईँले सहयोग गरेकाले तपाईँ निवेदक होइन। जो व्यक्तिले चाहिँ अब त्यहाँ प्रार्थी भएर, जो व्यक्ति चाहिँ निवेदक भएर अथवा भवदीय भनेर लेख्छ, त्यो व्यक्ति चाहिँ ऊ चाहिँ लेखिदिए भनेको व्यक्ति चाहिँ निवेदक हो। ल, निवेदन गर्ने व्यक्ति निवेदक। अब एउटा निवेदित भन्ने शब्द पनि तपाईँले जानिराख्नु राम्रो हुन्छ, जो निवेदन गरिएकोलाई निवेदित भन्छ। अब जस्तै निवेदित विषय, तपाईँ कुनै पनि विषयमा तपाईँले लेख्नुभयो भने त्यो चाहिँ निवेदित विषय भनेर हामी त्यसलाई लिन्छौँ। त भाइ बहिनीहरू, अब निवेदन भन्ने जानिसकेपछि एकपटक भाइ बहिनीहरूलाई मैले यहाँ एउटा सानो चार्ट पेपरमा देखाउन खोजेँ। भाइ बहिनीहरू यहाँ हेरौँ। जस्तै भाइ बहिनीहरूले यहाँ चिठीको एउटा रूपलाई मैले अघि जुन भनिसकेको छु त्यसलाई स्मरणका लागि यो कुरा मैले तपाईँलाई देखाएको हुँ। जस्तै यहाँ हेर्नुहोस् त, यसमा घरायसी चिठीका प्रकार अन्तर्गत जुन घरायसी, व्यावसायिक, निवेदन र अन्य गरेर चार प्रकारका चिठी चाहिँ यसमा व्यक्त राखिएको छ। जस्तै घरायसी चिठी चाहिँ अनौपचारिक चिठी हो। यो चाहिँ जस्तै सामान्य बोलचालका भाषाहरू यसमा बढी प्रयोग गरिन्छ।
औपचारिक चिठी चाहिँ जस्तै त्यो अनौपचारिक अन्तर्गत चाहिँ व्यक्तिले व्यक्तिलाई पठाउँछ भनेको घरायसी चिठी, जस्तै मामाले तपाईँलाई पठाए अथवा तपाईँले मामालाई, मामाले पठाउनु भएको र तपाईँले मामालाई पठाउनु भएको चिठी व्यक्ति व्यक्तिको भयो नि त। त्यसैले व्यक्तिदेखि व्यक्तिसम्म यो चिन्हले यता यसलाई पनि पठाउनु मिल्ने, यसलाई पनि। अर्को चाहिँ औपचारिक चिठी अन्तर्गत चाहिँ जस्तै व्यक्तिले कार्यालयलाई पठाउँछ, कार्यालयले कार्यालयलाई पनि पठाउँछ भने कार्यालयले व्यक्तिलाई पनि पठाउँछ। यसरी व्यक्तिले कार्यालयलाई वा कार्यालयले कार्यालयलाई वा कार्यालयले व्यक्तिलाई, कार्यालय भनेको अफिस, अङ्ग्रेजीमा अफिस पनि भनिन्छ, जस हामीले अब कार्यालयदेखि व्यक्तिसम्म। अब निवेदनलाई चाहिँ हामीले आवेदन, दरखास्त यस्तो भन्छौँ। व्यावसायिक चिठी चाहिँ व्यापारिक चिठी हो, व्यावसायिक चिठी जुन भनेको छ यो निवेदन हामी पढ्दैछौँ। अन्य अन्तर्गत चाहिँ जस्तै मन्जुरीनामा, आदेशपत्र, ज्ञापनपत्र, नियुक्तिपत्र, परिपत्र, तपाईँले सम्पादकलाई चिठी पठाउनु भयो भने त्यो चाहिँ के अन्तर्गत आउँदछ त? यो चाहिँ अन्य अन्तर्गत आउँछ र ती पनि औपचारिक हुन्। यसरी हामी औपचारिक रूपमा चिठीहरू चाहिँ अथवा निवेदन लेख्ने गर्दछौँ, निवेदन पठाउने गर्दछौँ र त्यस्ता पत्रहरू पठाउने काम गर्दछौँ। त भाइ बहिनीहरू, अब निवेदन लेख्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ? निवेदन अब ध्यान दिनुपर्ने कुरा के त? निवेदन लेख्दा लेख्दा दुईटै प्रयोग गर्न सकिन्छ भाइ। लेख्दा ध्यान दिनुपर्ने कुरा, ध्यान दिनुपर्ने कुरा, दिनुपर्ने कुराहरू के के लेख्नुपर्छ होला त? एकपटक म तपाईँलाई निवेदनको एउटा नमुना प्रस्तुत गर्नु अगाडि एउटा प्रश्न सोध्छु भाइ, तर त्यो प्रश्न तपाईँले उत्तर अहिले दिने होइन। अहिले चाहिँ तपाईँले के बुझ्नु भने मनन मात्रै गर्नुहोस् कि निवेदन कस्तो बेला लेख्ने, निवेदन लेखेर सुरुमा के लेख्नुपर्छ होला, एकपटक सोच्नुहोस् त। हो भाइ बहिनीहरू, निवेदन लेख्दाखेरि सुरुमा हामी मिति लेख्छौँ, कुन मितिमा लेखिएको। जस्तै आज निवेदन लेख्नु पऱ्यो भने त तपाईँले निवेदन मिति लेखेर राख्नु पऱ्यो नि, आज लेखिएको हो भन्ने कुरा। यसपछि कसलाई लेख्ने भन्ने जानकारी हुनुपर्छ, कसलाई मात्रै होइन, कुन विषयका लागि लेख्ने भन्ने पनि जान्नु पऱ्यो। अनि त्यहाँभित्र के कुरा राख्ने भन्ने पनि जान्नु पऱ्यो, बेहोरा पनि खुलाउन जान्नु पऱ्यो र कसले लेखेको भन्ने पनि जान्नु पऱ्यो। कसलाई, कसले लेखेको अनि किन लेखेको, ती कुराहरू चाहिँ निवेदनभित्र पर्दछ। हामीलाई थाहा छ अनावश्यक कुराहरू लेख्नु हुँदैन निवेदनमा। निवेदनमा चाहिँ हामीले सकेसम्म छोटा कुराहरू राख्नुपर्ने हुन्छ र ध्यान दिनुपर्ने कुरा निवेदन हेर्दाखेरि तपाईँलाई अब मैले यसको ढाँचा चाहिँ सामान्य रूपमा चाहिँ ढाँचा छोटो रूपमा यसलाई हेर्नुहोस् त। जस्तै मैले एउटा यहाँ सानो कापीको रूप एउटा देखाएँ। जस्तै यहाँ तपाईँले निवेदनको मिति राख्नु पर्यो, अनि यहाँ तपाईँले सम्बोधन गर्नु पर्यो, यहाँ कार्यालयको नाम राख्नु पर्यो, ठेगाना राख्नु पर्यो, तपाईँले यहाँ विषय राख्नु पर्यो। म यसलाई अहिले ठुलो रूपमा नि प्रस्तुत गर्छु। यसपछि तपाईँले यहाँ महोदय लेख्नुहुन्छ, अनि यसपछि तपाईँ यहाँ चाहिँ अरू विषयहरू लेख्नुहुन्छ र यसपछि यहाँ तपाईँले भवदीय वा निवेदक भनेर लेख्नुहुन्छ। एकपटक यी कुराहरू निवेदनमा हुनुपर्छ भन्ने कुरा चाहिँ निवेदन लेख्दा ध्यान दिनुपर्ने हो। यदि तपाईँले लेखेको निवेदन बिग्रियो भने काम नबन्न सक्छ। कार्यालयको चाहिँ प्रमुखले वा जसलाई लेख्न तपाईँले खोज्नुभएको हो ती बेहोरा मिलेन भने तपाईँले आफूले खोजेको वस्तु, खोजेको विषय प्राप्त नगर्ने अवस्था रहन सक्छ। त्यसका लागि तपाईँले तयार हुनुपर्यो। त्यसैले आफू पहिला मानसिक रूपमा म यो विषयका लागि निवेदन लेख्दैछु, यस विषयमा चाहिँ निवेदन लेख्दा मैले यी बेहोरा चाहिँ राख्नुपर्छ भन्ने कुरा तपाईँले जान्नु पर्यो। सफा अक्षरमा राम केरमेट नगरिकन ठिक ठिक ठाउँमा ठिक कुरा राख्नुपर्छ। भाइ बहिनीहरू, एकपटक स्लाइड हेर्नुहोस् त। निवेदन लेख्दा ध्यान दिनुपर्ने कुराहरू। कमा निवेदन लेख्दा पत्रको सबैभन्दा माथि दायाँतिर मिति उल्लेख गर्नुपर्छ। ल मैले भाइ बहिनीहरू यसलाई मैले ठुलो रूपमा पनि देखाउँछु र क्रमै सँगसँगै अनि त्यसपछि त्यो निवेदन लेख्ने जुन नियम छ त्यो विधि अन्तर्गत चाहिँ हामी यसमा कसरी निवेदन लेख्छौँ भन्ने कुरा हामी जान्छौँ। जस्तै अब भाइ बहिनीहरू यहाँ चाहिँ एउटा यसलाई कापी सम्झौँ हामीले, यसलाई कापी सम्झौँ, हेर्नुहोस् त, यसलाई कापी सम्झ्यौँ हामीले भाइ बहिनीहरू। अब यो निवेदन लेख्दाखेरि तपाईँले त्यो कापीमा कहाँबाट सुरु गर्ने, कता लेख्ने भन्ने जुन कुरा छ त्यसमा ध्यान दिनु पर्यो। जस्तै तपाईँले यहाँ सुरुमा मिति लेख्नुपर्छ भन्ने जुन दिएको छ, अब मिति यहाँ राख्नु पर्यो। यहाँ मिति राख्ने, आजको मिति राख्नुहोस्, निवेदन लेख्ने दिनकै मिति राख्नुहोस्, जुन दिन मिति लेख्ने हो। तर मिति लेख्दा वर्ष, महिना, गते हेर्नुहोस् है त, पहिला वर्ष, वर्ष अनि महिना, महिना अनि यसपछि गते, गते लेख्नुहोस्, तपाईँले गते लेख्नुहोस्।
यो चाहिँ यहाँ त्यसरी लेख्नु पर्यो। अब यसपछि भाइ बहिनीहरूले निवेदनको चाहिँ त्योभन्दा अगाडि तपाईँले यहाँ शीर्षक पनि दिन सक्नुहुन्छ, के विषयमा तपाईँले निवेदन माग गरेको हो। अब यो मिति उल्लेख गरिसकेपछि अब दोस्रो स्लाइडमा हेर्नुहोस् त, जस्तै यहाँ त दोस्रोमा मिति उल्लेख गरेपछि एक हरफ छोडेर निवेदन गर्नुपर्ने व्यक्ति वा संस्थालाई सम्बोधन गरी त्यसको मुनि कार्यालयको नाम र ठेगाना लेख्ने। ल, अब तीनवटा कुरा तपाईँले यहाँ याद गर्नु पर्यो। यहाँ तपाईँले मिति लेखिसकेपछि यहाँ तपाईँले सम्बोधन गर्नु पर्यो। सम्बोधन कसलाई गर्ने? जसलाई निवेदन दिन खोज्दै हुनुहुन्छ तपाईँले उसलाई गर्ने। जस्तै प्रधानाध्यापकलाई लेख्ने भए श्रीमान प्रधानाध्यापक, अथवा तपाईँले वर्ग शिक्षकलाई लेख्ने हो भने श्रीमान वर्ग शिक्षक। कहिलेकाहीँ तपाईँले अब सभासदलाई लेख्नु पर्यो, माननीय सभासदज्यू, हैन, सभासद भनेर प्रस्तुत गर्नु पर्यो। अब प्रधानमन्त्रीलाई लेख्नु पर्यो, सम्माननीय प्रधानमन्त्रीज्यू। अब यस्तै गरी तपाईँले कुनै कार्यालयको हाकिमहरूलाई लेख्नु पर्यो, अथवा भने श्रीमान कार्यालय प्रमुखज्यू भन्नु पर्यो, अथवा त्यहाँ प्रमुखको कुनै पद तोकेको छ भने तपाईँ त्यो पदको लागि पनि लेख्न सक्नुहुन्छ। यसपछि यहाँ तपाईँले कार्यालयको नाम राख्ने। यहाँ भाइ बहिनीहरू यहाँ सम्बोधन गर्नुहुन्छ, अब जस्तै श्रीमान प्रधानाध्यापक, यहाँ विद्यालयको नाम राख्नुहुन्छ। अनि यसपछि तपाईँले यहाँ अब के राख्ने त, यहाँ कार्यालयको नाम राख्ने। यहाँ तपाईँले के के राख्ने भन्ने सम्झनुपर्छ। अब यसपछि तपाईँ यहाँ विषय राख्नुहुन्छ। विषय राख्दाखेरि विषय आकर्षक र छोटो हुनुपर्छ। हेर्नुहोस्, तपाईँ ग नम्बरमा हेर्नुहोस्, त्यसपछि विषय वाक्यांशको रूपमा प्रस्तुत गर्ने भनेको छ। वाक्यांश भने जस्तै तपाईँले जस्तै छात्रवृत्ति पाऊँ भन्ने बारे, अथवा त्यो विषयलाई तपाईँले जस्तै नागरिकता सच्याइ पाऊँ भन्ने बारे होला, अथवा तपाईँलाई यो कुनै कुन विषयभित्र छ, अथवा जेहेन्दार छात्रवृत्ति उपलब्ध गराइ पाऊँ भन्ने बारे होला, अथवा खानेपानी उपलब्ध गराइ पाऊँ भन्ने होला, अथवा के को तपाईँले निवेदन के का लागि लेख्न खोज्नुभएको अत्यन्त संक्षिप्त रूपमा त्यसलाई प्रस्तुत गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। अब यसपछि भाइ बहिनीहरूले यो राखिसकेपछि यहाँ तपाईँले महोदय वा महाशय भनेर राख्नुपर्ने हुन्छ। त्यो कार्यालयले ठुलो जस्तै कार्यालयले एउटा व्यक्ति विशेषलाई पठाउँदा, तल्लो निकायलाई पठाउँदा महाशय पनि लेख्ने प्रचलन छ र अरू विशेषतः हामीले अरूले व्यक्तिले पठाउँदा महोदय भनेर लेख्नुपर्ने हुन्छ। अब यसपछि भाइ बहिनीहरू यहाँ तपाईँहरूले सबै जुन बेहोरा छ यो बेहोराहरू तपाईँ यसमा राख्नुहुन्छ र बेहोरा लेखिसकेपछि उपर्युक्त सम्बन्धमा यस कार्यालयले प्रदान गरेको छात्रवृत्ति अथवा के विषय हो त्यो विषय तपाईँले यसमा वर्णन गर्ने। वर्णन गरिसकेपछि अनि अर्कोमा गएर जस्तै भाइ बहिनीहरू स्लाइडमा हेर्नुहोस् त, उपर्युक्त सम्बन्धमा भन्ने त्यो लेखिसके लेख्दै विषयवस्तुको स्पष्ट रूपमा आवश्यक कारण समस्या आदि व्याख्या गर्ने त्यो काम गरिसकेपछि अनि त्यसपछि निवेदनको दायाँपट्टि भवदीय वा निवेदक लेखेर हस्ताक्षर र पद भए पद, नाम र ठेगाना समेत लेख्ने। अब भाइ बहिनीहरू निवेदनको यहाँ तपाईँले चाहिँ दायाँपट्टि भनेको छ, दायाँपट्टि यतापट्टि लेख्नु पर्यो, यहाँ चाहिँ तपाईँले निवेदक भनेर लेख्ने, निवेदक वा निवेदक नलेख्ने भवदीय लेखे पनि हुन्छ। विद्यार्थी भाइ बहिनीहरू विद्यालयमै पढिरहेको अवस्थामा लेख्दा आज्ञाकारी छात्र अथवा छात्रा भनेर पनि लेख्न सक्नुहुन्छ, हैन। अब केटा छ भने छात्र लेख्नुहोस्, केटी हो भने छात्रा भनेर लेख्नुहोस्। अब तपाईँ आज्ञाकारी छात्र वा छात्रा भनेर लेख्न सक्नुहुन्छ प्रधानाध्यापकका लागि वा वर्ग शिक्षक वा विषय शिक्षकका लागि लेख्ने हो भने, वा अन्य कार्यालयतिर लेख्दा चाहिँ भवदीय भनेर, ऊ भवदीय भनेको तपाईँको भनिएको त हो नि, त्यसैले हो त्यही कुरा तपाईँको भनेर यहाँ लेख्ने हो। त्यसैले भवदीय भनेर लेख्नुहोस् अनि यहाँ तपाईँले सही गर्नुहोस्। सही गरिसकेपछि तपाईँ अब कक्षाको के हो अथवा विद्यार्थी वा टोली नेता वा अथवा तपाईँ संयोजक वा विषयवस्तु के छ त्यो पद आफ्नो तपाईँले यहाँ राख्न सक्नुहुन्छ। त भाइ बहिनीहरू अब हामीले निवेदन कसरी लेख्ने भनिसकेर भनेर जानिसकेपछि निवेदन कस्तो हुनुपर्छ एकपटक। निवेदन अत्यन्तै संक्षिप्त हुनुपर्छ भाइ बहिनीहरू। त्यो संक्षिप्त चाहिँ वास्तवमा कति संक्षिप्त हुनुपर्छ भन्ने चाहिँ आवश्यक कुरा चाहिँ राख्नुपर्छ, फेरि अनावश्यक कुरा राख्नु भएन। आफूले माग गर्न खोजेको कुरालाई पुष्टि गर्ने कुरा चाहियो। जस्तै तपाईँ जेहेन्दार छात्रवृत्ति माग्दै हुनुहुन्छ भने तपाईँले जेहेन्दार भएको प्रमाण चाहिँ पेस गर्नु पर्यो। जस्तै प्रथम भएको हुनसक्छ अथवा तपाईँले पुरस्कारहरू प्राप्त गरेको हुनसक्छ, ती कुराहरू तपाईँले राख्ने। यसपछि यो क्रमबद्ध हुनुपर्छ। क्रमबद्ध भनेको सिलसिला मिलेको हुनुपर्छ। एउटा वाक्यपछि तपाईँले यहाँ लेख्ने वाक्य एउटा वाक्यपछि अर्को वाक्य चाहिँ क्रमैसँग जस्तै धारा प्रवाहित रूपमा चाहिँ जानु पर्यो भाइ बहिनीहरू। यसपछि यो चाहिँ स्पष्ट पनि हुनुपर्छ। स्पष्ट भन्ने कुरा प्रष्ट, जुझ्ने खालको हुनु हुँदैन, जुझ्ने खालको हुनु हुँदैन। तपाईँले राखेका कुरा चाहिँ प्रष्ट रूपमा राख्न सक्नुपर्छ। यसपछि एकार्थी हुनुपर्छ।
एकार्थी भनेको एउटा निवेदनभित्र एउटा अर्थ आउने खालको हुनुपर्छ, एउटा विषय आउने खालको हुनुपर्छ। त एउटा विषय भनेको चाहिँ तपाईँले के का लागि निवेदन लेखेको हो, त्यहाँ चाहिँ अनावश्यक धेरै कुराहरू राखेर गोलमटोल भाषामा त्यस्तो खालको चाहिँ निवेदन लेख्नु हुँदैन भाइ बहिनीहरू। त कस्तो के के हुनुपर्ने रहेछ? संक्षिप्त, क्रमबद्ध, स्पष्ट र एकार्थी निवेदन भयो भने त्यो निवेदन पढ्ने जो कार्यालयको प्रमुख छ त्यो प्रमुखले चाहिँ राम्रोसँग ए यसका लागि पो निवेदन दिएको रहेछ भनेर तपाईँको काम बन्ने हुन्छ। तपाईँले त आवेदन गरे हो, तपाईँले त दरखास्त दिएको हो, दरखास्तको चाहिँ उपयोगिता यसले चाहिँ तपाईँको काम बन्नुपर्ने हो। त्यसैले तपाईँले मिठो शैलीमा त्यसलाई चाहिँ संक्षिप्त रूपमा प्रस्तुत गर्नुभयो भने तपाईँको काम पक्कै पनि बन्छ भाइ बहिनीहरू। त्यो निवेदन लेख्न जान्नुपर्छ, यो व्यावहारिक छ। म अब अहिलेको समयमा प्राविधिक रूपमा कम्प्युटर छ अथवा यो छ, ल्यापटप छ अथवा मोबाइलबाट समाचार हामी पठाउँछौँ भन्दा भन्दै पनि तर त्यतिले पुग्दैन। हामीले विशेष गरी कार्यालयीय प्रयोजनका निम्ति निवेदन अनिवार्य रूपमा लेख्नुपर्ने र जान्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यसैले निवेदनको महत्त्व भएको हुँदा यसलाई चाहिँ सकेसम्म संक्षिप्त रूपमा हामीले लेख्नुपर्छ। अब हामी निवेदनको अङ्गको बारेमा चर्चा गरौँ। जस्तै हाम्रो शरीरमा अङ्ग भए जस्तै निवेदनको पनि आफ्नै अङ्ग हुन्छ। यो अङ्ग भनेको यसको भाग हो। जस्तै तपाईँले निवेदन लेख्दाखेरि निवेदन आदि भाग हुन्छ, मध्य भाग हुन्छ र यसको समापन हुन्छ। यहाँ तपाईँलाई मैले देखाएँ नि जुन रूप, यसमा लेखिएको छैन, तर नलेखिए पनि तपाईँले एकपटक यहाँ एउटा यसको चार्ट हेर्नुहोस् त। जस्तै यहाँभित्र तपाईँले यो अहिले अब यसमा के लेखिएको छ भन्दा पनि ढाँचा मात्रै हेर्ने भाइ बहिनीहरू, ढाँचा मात्रै हेर्नुहोस् त। यसमा चाहिँ के देखिन्छ भने जस्तै तपाईँले यसको ढाँचा हेर्नुहोस्, यहाँ तपाईँले खानेपानीका लागि निवेदन छ, प्रधानाध्यापकलाई निवेदन गरिएको, माग गरिएको छ। भाइ बहिनीहरू, यो अभ्यासको सिलसिलामा पनि हामी यो गर्छौँ र यसमा चाहिँ सम्बोधन गरिसकेपछि यो विषय ढाँचा हेर्नुहोस् न, यहाँ शीर्षक दिएको छ, यहाँ मिति आदि राखिएको छ, त्यसपछि यहाँ सम्बोधन गरिएको छ, कार्यालयको नाम छ, यसपछि यहाँ गएर ठेगाना राखिएको छ, विषय राखिएको छ, महोदय भनेर राखिएको छ, क्रमैसँग सिलसिला मिलाएर राखेको छ। जस्तै उपर्युक्त सम्बन्धमा हाम्रो विद्यालयमा अन्य भौतिक सुविधा पर्याप्त भए पनि खानेपानीको भने अभाव, यसरी क्रमैसँग लेखेर अनि निवेदक भन्दै गएर अन्तिममा यहाँ सही गरिएको छ। यसबाट के देखिन्छ भने निवेदनमा चाहिँ यो भाग चाहिँ आदि भाग हो, सुरुवातको भाग। तपाईँले यहाँदेखि लिएर यहाँसम्म महोदयसम्म जाँदा चाहिँ यो आदि भाग हो। जस्तै हाम्रो शरीरको चाहिँ टाउको छ नि, हो यो टाउको चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ सुरुको भाग हो, शीर्ष भाग हो होइन। अनि त्यसपछि यो शीर्ष भाग जस्तै अब यहाँदेखि तल यहाँसम्म भाग चाहिँ के भयो त शरीरको भाग भयो, मध्य भाग भयो, अनि त्यसपछि तलको चाहिँ पुच्छरको भाग भयो, समापन भाग हो। यस्तै गरी भाइ बहिनीहरू यहाँ पनि निवेदनको सुरु भाग यो आकर्षक ढङ्गले जसलाई हो सम्बन्धित व्यक्तिलाई लेख्नुपर्छ। अनि यहाँ चाहिँ मध्य भाग हो, तपाईँले बेहोरा यसमा खुलाएर लेख्नुपर्छ, विषयवस्तुको प्रस्तुति यसमा राख्नुपर्छ भने अन्तिममा गएर निवेदन लेख्नुपर्छ। तपाईँले छात्रावास निवेदन चाहिँ यो किताबमा हेर्नुभयो भने, जस्तै त्यो तपाईँ नेपालीको किताबभित्र रहेको छात्रावास निवेदन हेर्नुभयो भने पनि तपाईँले त्यही कुरा प्राप्त गर्न सक्नुहुन्छ। अब स्लाइडमा हेर्नुहोस् त भाइ बहिनीहरू, जस्तै त्यहाँ निवेदनमा तीन अङ्ग हुन्छन्, आदि वा शीर्ष भाग, मिति, सम्बोधन, कार्यालयको नाम, ठेगाना, विषय, महोदय वा महाशय। अनि त्यसपछि मध्य भागमा विषय प्रस्तुति अथवा बेहोरा पनि भनिन्छ र समापनमा चाहिँ अन्त्यमा सम्बन्ध ज्ञापन, नाम, सही, पद, ठेगाना र यसपछि खामको नमुना पनि हामी त्यसमा चाहिँ प्रस्तुत गर्छौँ भाइ बहिनी। अब भाइ बहिनीहरूले जस्तै निवेदनको नमुना हेर्नुहोस् त, त्यहाँ मैले नबुझ्ने गरी तर सानोमा किन राखेको छु भने कुन कुन ठाउँमा के के चिज हुनु, निवेदनको ढाँचा देख्दा यस्तो हुनुपर्छ है, देख्दा झट्ट देख्दा यस्तो हुनुपर्छ भनिएको, तर त्यो झट्ट देख्दा त्यस्तो भनिएको चाहिँ के हो भने कुन बिचमा विषय राख्ने रहेछ, यता माथि सम्बोधन गर्ने रहेछ। सबैभन्दा पहिला चाहिँ जस्तै यो हाम्रो किताबकै निवेदनको ढाँचा हो, यो किताबमै दिएको निवेदन हो, त्यसैले किताबमा यस्तो ढाँचामा दिएको छ, संरचना जुन छ नि त्यो संरचना यसमा प्रस्तुत गरिएको। अब निवेदन लेख्दा यो ढाँचामा लेख्नुपर्छ भन्ने भाइ बहिनीहरूले जान्नुहुन्छ। अर्को निवेदन हेर्नुहोस् त, अर्को निवेदनमा पनि चाहिँ मिति छ, त्यसपछि सम्बोधन छ, बिचमा विषय छ, महोदय छ, अनि बेहोरा छ र अन्तिममा गएर निवेदक दिएको छ। त भाइ बहिनीहरू यसरी तपाईँले जुन निवेदन जान्नुभएको छ, अब हामीले यो भाइ बहिनीहरू कक्षा 9 को हिसाबले तपाईँहरूले अब परीक्षाका लागि परीक्षा उपयोगी दृष्टिबाट पनि निवेदन हेर्नुपर्ने हुन्छ। यो तपाईँले 6-7 मिनटमा निवेदन लेखिसक्नुपर्ने हुन्छ। त्यसैले तपाईँले अब यसलाई जस्तै मूल्याङ्कन कसरी गरिन्छ त भन्दा तपाईँले मिति, सम्बोधन, जस्तै मिति लेख्नुभयो, सम्बोधन गर्नुभयो, विषय लेख्नुभयो, महोदय लेख्नुभयो, अनि यसपछि खामको नमुनाहरू प्रस्तुत गर्नुभयो, अन्तिममा समापन राम्रोसँग गर्नुभयो भने तपाईँले 1 नम्बर पाउनुभयो। यसपछि सम्बन्धित विषयवस्तुको जुन संयोजन छ यसमा कुरा मिलाएर लेख्नुभयो र भने चाहिँ त्यो तपाईँले 2 नम्बर पाउनुभयो। यसमा चाहिँ पुष्ट्याइ पनि गर्नु पर्यो। अर्को चाहिँ अब यो भाषा शैली शुद्ध पनि हुनु पर्यो, तपाईँले ह्रस्व दीर्घ मिल्या हुनु पर्यो। त्यही भएर हामी यो पाठमा वर्ण विन्यास आदि पनि पढ्छौँ। हेर्नुहोस् भाइ बहिनीहरू, त्यसैले भाषा शैली, भाषिक शुद्धता जस्ता पक्षमा तपाईँले ध्यान दिनुभयो भने के हुन्छ त, यसबाट 1 नम्बर आउँछ। यसरी 1 नम्बर, अनि त्यसपछि सुरुवातको 1 नम्बर, यसको सम्बद्धको 2 नम्बर, अनि यसपछि त्यस भाषिक शुद्धताको 1 नम्बर गरेर 4 अङ्कको तपाईँलाई चिठी सोध्यो भने तपाईँले 6-7 मिनटमा समय अब छिटो लेख्न सक्नुहुन्छ भने 6 मिनट 7 मिनटमा, अलि ढिला लेख्नुहुन्छ भने 8 मिनट 9 मिनटसम्ममा बढीमा तपाईँले त्यो निवेदन एउटा लेख्न, यसरी निवेदन लेख्न सक्नुहुन्छ। भाइ बहिनीहरू प्रयास गर्नुहोस्, तपाईँहरूले प्रयास गर्नुभयो भने निवेदन लेखिरहने र अनि त्यस्ता निवेदन हेर्नुभयो भने असम्भव केही छैन। भाइ बहिनीहरूलाई म एउटा यहाँ नमुना प्रस्तुत गर्छु। अर्को तपाईँले अब निवेदन बारेमा कहाँ के लेख्ने भन्ने कुरा जान्नुभयो, अब तपाईँले जान्नुभयो कि भएन भन्ने कुरा चाहिँ यहाँ हामीले एउटा नमुना हेरौँ भाइ बहिनी। त्यो नमुना अन्तर्गत जस्तै भाइ बहिनीहरूलाई मैले यहाँ एउटा खाम ल्याएको छु। यो खामभित्र के रहेछ हेरौँ, खामभित्र के छ, यसलाई यो खाम हामी अहिले प्रयोग गर्छौँ। सबैभन्दा पहिला आयो के आयो, मिति। अब यो मिति कहाँ राख्ने त, हेर्नुहोस् त, यो कुन ठाउँमा राख्ने हो? तपाईँले त्यहाँबाट सङ्केत गरे जस्तै मिति यहाँ राख्ने हो। हामी मिति यहाँ राख्छौँ। हेर्नुहोस् भाइ बहिनी, यहाँ मिति राख्छौँ। अब यसपछि मिति त्यहाँ राखौँ। अर्को आयो श्रीमान लेखियो, श्रीमान भनेर हामी प्रयोग गर्छौँ। श्रीमान प्रधानाध्यापक वा कार्यालयको नाम ठेगाना राख्छौँ। यो कहाँ राख्ने त भाइ बहिनीहरू, देखाउनुहोस् त त्यहाँबाट कहाँनिर हो, यहाँ राख्ने। ल, यसमा चाहिँ हामीले श्रीमान भनेर त्यसरी सम्बोधन गर्यौँ। अब अर्को आयो यो के हो, विषय हो। अब विषय कहाँ राख्ने त, विषय कहाँ राख्ने हो? यहाँ हो? होइन। यहाँ हो? होइन। ए हो, यहाँ। ल भाइ बहिनीहरू, तपाईँहरूले ठिक अनुमान गर्नुभएको छ, मिलेको छ। त्यहाँबाट तपाईँ शान्त तरिकाले तपाईँले देखाइरहनु भएको छ। र अब यसपछि अर्को आयो, हेर्नुहोस् त, महोदय हो, महोदय। अब तपाईँले महोदय कहाँ राख्ने हो? यहाँ। तपाईँले यहाँ महोदय राख्ने। भाइ बहिनीहरू, अब चिठी लेख्न पर्यो। उपर्युक्त सम्बन्धमा भन्ने यसरी चिठी लेख्दै जाने हामी, त्यसैले यो यहाँ राख्ने। हेर्नुहोस् त, हामीले चिठी निवेदन लेख्दाखेरि मिति, श्रीमान, यो को हो व्यक्ति भनेर, अनि विषय, महोदय, उपर्युक्त सम्बन्ध भन्दै हामीले चिठी लेख्यौँ। र चिठी लेख्दै जाँदा यहाँ तपाईँलाई खाली ठाउँ दिएको छ, त्यहाँ बेहोरा थप्न सक्नुहुन्छ, त्यहाँ बेहोरा लेख्ने ठाउँ हो भन्ने हामीलाई थाहा छ। अब यसपछि हामीले यो के हो, भवदीय हो, भवदीय, त्यसैले भवदीय यहाँ राख्ने भयो। भवदीय मुनि त्यहाँ खाली ठाउँ राखिदिएको छ, यो तपाईँले सही गर्ने ठाउँ, त्यहाँ सही गर्नुपर्छ भन्ने हो। यसपछि अब खामको नमुना आयो। हेर्नुहोस्, खामको नमुना तपाईँले यहाँ यसरी राख्नुपर्छ। खामको नमुना चिठी लेखिसकेपछि, निवेदन लेखिसकेपछि निवेदनले कतिले चाहिँ नलेख्ने पनि प्रचलन रहेको छ, तर हामीलाई खाम अनिवार्य छ, खाम बनाउन जान्नुपर्ने हुन्छ। जस्तै तपाईँ हेर्नुहोस् त, यहाँ मैले खामको एउटा नमुना राखेको छु, यो खामको प्रेषक र प्रापक भनेर। अब प्रेषक र प्रापक भन्ने तपाईँले यहाँ राखिसकेपछि प्रेषकमा के लेख्ने, प्रापकमा के लेख्ने, ल भन्नुहोस् त। प्रेषक भनेको के हो? जस्तै तपाईँलाई मैले यही खाम यहाँ राखिदिएँ, यो खाम यहाँ राखिदिएँ, यो राख्दा प्रेषक भनेको पठाउने व्यक्ति यहाँ लेख्ने, प्रापक भनेको प्राप्त गर्ने व्यक्ति लेख्ने। अनि प्रेषकमा चाहिँ तपाईँले आफ्नो पुरा नाम, ठेगाना अनि पुरा राख्नु पर्यो जसले प्रेषण गरेको छ। प्रापकमा चाहिँ के गर्नु पर्यो, प्राप्त गर्ने व्यक्ति जसलाई पठाउनुहुन्छ नि। जस्तै ऊ यहाँ सानो एउटा चिठी छ, यहाँ हेर्नुहोस् त, यहाँ यो सानो चिठीमा प्रेषक, अब यहाँ अक्षर त देखिँदैन, तर यहाँ प्रेषक पुरै नाम ठेगाना राखिदिएको छ। यहाँ चाहिँ पुरै त्यो प्रापकको नाम ठेगाना पुरै राख्नुपर्छ, नत्र त्यो ठेगानामा चिठी पुग्दैन भाइ बहिनीहरू। अब त्यसैले तपाईँले प्रेषक र प्रापक यो चाहिँ यहाँ यसरी राख्नुपर्ने हुनाले तपाईँले यो कुरा चाहिँ जान्नु पर्यो कि यसलाई मैले यही नमुना यहाँ राखिदिएँ भाइ बहिनीहरू। ल हेर्नुहोस् त, अब एकपटक यसलाई फेरि राम्रोसँग हेर्नुहोला। जस्तै तपाईले मिति, श्रीमान कसलाई सम्बोधन गर्ने त्यसलाई राख्ने, विषय राख्ने, महोदय राख्ने, अनि यसपछि गएर उपर्युक्त सम्बन्धमा यसरी यहाँ तपाईले बेहोरा पुरै राख्ने, भवदीय राख्ने, खामको नमुना राख्ने अनि प्रेषक र प्रापक राख्ने। त्यसरी राख्दा यहाँ एउटा मैले चिठीको अर्को एउटा नमुना पाएँ छ, यसलाई तयार गरेको छु। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, जस्तै तपाईले विद्यालयलाई चाहिँ चिठी लेखेको छ, एउटा मैले एउटा विद्यालयले प्राप्त गरेको चिठीको चाहिँ यो हो। जस्तै त्यसमा चाहिँ तपाईलाई अब हेर्नुहोस् त, जस्तै यसमा चाहिँ तपाईले के गर्नु पर्यो भने विद्यालय यहाँ जस्तै यो विद्यालयको नाम एउटा अगाडि छ, काठमाडौँ ठेगाना अनि काठमाडौँ राख्यो, मिति राख्यो 2075 11/3, पत्र सङ्ख्या चलानी नम्बर पनि राख्न सकिन्छ। यो कार्यालयले आफ्नो प्रयोजनका लागि आफ्नो सङ्केतका रूपमा राख्छ। जस्तै श्रीमान प्रधानाध्यापक वा यस्तो केही होला, अनि प्रधानाध्यापक यस यहाँ चाहिँ व्यक्तिलाई पठाएको चिठी कार्यालयले, त्यसैले यहाँ चाहिँ उसको चाहिँ जस्तै उसको चाहिँ यहाँ लेटर प्याडको रूपमा छ यो। यसपछि मिति राख्यो, पत्र सङ्ख्या र चलानी राख्यो, जस्तै श्री गरेर व्यक्तिलाई पठायो यो चाहिँ, अनि प्रधानाध्यापक यो विद्यालयको नाम राख्यो उसले, यसपछि ठेगाना राख्यो, विषय अतिथि आमन्त्रण सम्बन्धमा महोदय। अब विद्यालयको प्रधानाध्यापकलाई अतिथि बनाउँदाखेरि कसरी बोलाउने रहेछ त्यो नमुना यहाँ प्रस्तुत। जस्तै हेर्नुहोस् त भाइ बहिनीहरू, उपर्युक्त सम्बन्धमा यस विद्यालयले निम्न तालिका अनुसार आफ्नो स्थापनाको नवौं वार्षिक उत्सव तथा अभिभावक दिवस र साथमा पुरस्कार वितरण समारोहको आयोजना गर्न लागेको कुरा यहाँलाई सहर्ष अवगत गराउँछौँ। उक्त कार्यक्रममा अतिथिको रूपमा यहाँको गरिमामय उपस्थितिको अपेक्षा गर्दछौँ भनेर कार्यक्रम राख्यो, मिति, समय, स्थान राख्यो, अनि नाम र पद चाहिँ प्रधानाध्यापकले लेख्यो। यसरी प्रधानाध्यापकले यहाँ चाहिँ अर्को प्रधानाध्यापकलाई अतिथि आमन्त्रण गर्नका निम्ति कार्यालयले व्यक्ति अथवा कार्यालयको व्यक्तिलाई पठाएको चिठी यो चाहिँ अथवा अर्थात् निवेदन हो। यसरी हामी भाइ बहिनीहरू हामीले चाहिँ निवेदन लेख्दाखेरि कसरी निवेदन लेख्ने, निवेदनमा के के कुरा हुनुपर्छ, कसरी सम्बोधन गर्ने, अनि सम्बोधन गरिसकेपछि कस्ता बेहोराहरू जस्तै कसरी राख्नुपर्छ, कुन कुन ठाउँमा के के कुरा राख्नुपर्छ भनेर यो नमुनाबाट तपाईहरूले बुझ्नुभयो। र यसका थप जानकारीका लागि तपाईले किताब त्यस्ता र अनि किताबभित्र दिएको नमुनाका साथै अन्य त्यस्ता कार्यालयमा आएका विद्यालयमा प्रधानाध्यापक वा विशेष शिक्षकसँग तपाईले सम्पर्क राखी त्यहाँ कस्ता खालका निवेदनहरू आउँदा रहेछन् अनि अन्य कार्यालयमा पनि भ्रमण गरेर तपाईले वास्तवमा ती कस्ता कस्ता निवेदनहरू कसरी लेख्नुपर्ने रहेछ भनेर थुप्रै नमुना सङ्कलन गरेर तपाईहरूले त्यसबारेमा अध्ययन गर्नुभयो भने पक्कै पनि तपाईँ राम्रो निवेदक, राम्रो निवेदन लेख्न सक्ने निवेदक बन्न सक्नुहुनेछ र परीक्षाका लागि पनि भाइ बहिनीहरूले तयारी गर्न सक्नुहुनेछ भन्ने अपेक्षा गर्दै म तपाईहरूबाट आज बिदा हुन चाहन्छु। हस्त, नमस्ते।